भाषा, साहित्य, कला र संस्कृतिको निम्ति समर्पित कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। आजको कार्यक्रम विशेष पनि रहेको छ। आजका अतिथि हुनुहुन्छ आख्यानकार विरेन्द्र थोक्लिहाङ। हजुर, उहाँसँगको अन्तरङ्ग कुराकानी सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग आख्यानकार विरेन्द्र थोक्लिहाङ हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
लामो समयपछि भेट भयो।
हजुर।
झापामा विरेन्द्र थोक्लिहाङलाई भेटियो, देखियो। कसरी फेरि झापै आइपुग्नुभयो?
होइन, अब यो बाँच्ने क्रममा, अब गरिखाने क्रममा पाँचथर ताप्लेजुङलाई कार्यक्षेत्र बनाएर गएको थिएँ।
हजुर
अब एक प्रकारले सेवानिवृत्त पनि भइयो अनि घरहरू यतै भएको हुनाले, पुराना साथी सङ्गति पनि यतै भएका हुनाले आफ्नो घर सम्झेर फेरि फर्केर आएँ।
हजुर, हो, फर्केर त आउनुभयो तर खाली आउनु भएन।
हजुर, अब मैले जहीँ बस्दाखेरि पनि, जुनै ठाउँमा जाँदाखेरि पनि त्यहाँका स्थानीय साथीहरूसँग रहेर बसेर उहाँहरूको समूहमा मिलेर केही लेख्ने, केही प्रकाशन गर्ने चाहिँ गरि नै रहेँ।
हो, पहिलो कृति थियो तपाईँको, सम्भवतः झापा रहँदै हो जस्तो लाग्छ मलाई, गुम्सिएको अभिव्यक्ति उपन्यास।
हो।
त्यसपछि घाँडो कथा सङ्ग्रह, प्यासी ओठ उपन्यास,
हजुर, कथा सङ्ग्रह। हजुर।
पीडा बोर्डिङ मास्टरको कविता सङ्ग्रह थियो यो,
मास्टरको, हजुर, कविता सङ्ग्रह।
मुटुमा मारिएकी लुङ्गा, युद्धमा मारिएकी लुङ्गा बहिनीको चिठी, यो चाहिँ कविता सङ्ग्रह।
युद्धमा, हजुर, कविता सङ्ग्रह नै हो, सानो
त्यसपछि यदि उसको भविष्य बन्छ भने यो नाटक यतिखेर मेरो हातमा पनि छ यो।
नाटक। हजुर सर,
यहाँ चाहिँ नाटकै नाटक छन्, मैले केही हेरेको छु यो पनि।
नाटकै नाटक छ। हजुर
त्यसपछि आयो अर्को एउटा, मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कृति यो बन्यो, फाल्गुनन्द।
हजुर,
यतिखेर यो पनि मेरो हातमै छ, फाल्गुनन्द। त्यसपछि अन्तिम कृति केही किराँत धर्मावलम्बीहरूको जीवन कथा, यो जीवनी छ।
जीवनी सङ्ग्रह,
हो, यो चाहिँ पुरै कलरमा छ, यो पछिल्लो कृति हो।
पुरै कलरमा। हजुर
यसरी एउटा कृति बोकेर आउनुभयो लामो समयपछि विरेन्द्र थोक्लिहाङ झापाको झिलझिले फर्किँदाखेरि महत्त्वपूर्ण कृतिहरू लिएर फर्किनुभयो र जागिर पनि पकाएर आउनु भएको छ।
हजुर हजुर हजुर।
अहिले के गर्दै हुनुहुन्छ ठ्याक्कै?
अहिले ठ्याक्कै त्यही हो, अब पढ्ने, पढाउने र लेख्ने।
अहिले झापामा पढाउने काम भइरहेको छ त्यसो भने।
झापामा पढाउँदैछु,
हजुर,
पढ्दै पनि छु र लेख्दै पनि छु।
हो, कृतिहरू साह्रै महत्त्वपूर्ण एक से एक आए, 8वटा त कृति भइसकेछन्। यतिखेर मेरो हातमा छ फाल्गुनन्द। यो निकै तपाईँलाई पछिल्लो समय विरेन्द्र थोक्लिहाङलाई साहित्यिक कृतिहरूमध्ये एउटा चिनाउने उपन्यास, जीवनीपरक उपन्यास होला सायद यो।
हजुर हजुर।
यो कृति कस्तो रह्यो समग्रमा?
यो कृति मिहिनेत पनि मैले गरेका थिएँ।
कसरी यो कृति दिनुपर्छ भन्ने सोच कसरी आयो?
अब यसका चाहिँ धेरैवटा कारण छन्, अब सबै कारण त भनेर सकिँदैन, तैपनि महत्त्वपूर्ण काम चाहिँ के छ भने म कामको सिलसिलामा पाँचथर फिदिममा 6 वर्ष रहेँ र बिदाका दिन त्यहाँका स्थानीय साथीहरूले घुम्न जाउँ भनेर माथि लेकतिर लान्थे।
हजुर हजुर हजुर, हो।
अनि त्यहाँ चाहिँ तपाईँको एउटा सिलौटी भन्ने एउटा पवित्र धाम रहेछ, अर्को हजुर लब्रेकुटी भन्ने रहेछ।
हो, पाँच थर, हो हो
अनि सिलौटीमा लानुभयो साथीहरूले, लब्रेकुटीमा लानुभयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ
हो
फाल्गुनन्द लिङ्गदेनले पहिले यहाँनिर चाहिँ योगाभ्यास गरेको, ध्यान तपो गरेको भन्ने कुराहरू साथीहरूले बताउनु भयो।
हो
त्यहाँ मन्दिर पनि छ, उनीहरू स्थानीय भाषा माङ्गिम भन्छन्, माङ्गिमहरू छ, संरचनाहरू छ, सबै छ।
हो
अनि त्यहाँ लब्रेकुटीमा चाहिँ फाल्गुनन्दको एउटा शालिग पनि छ।
हजुर।
त्यो मलाई त्यहाँ बढी आकर्षण चाहिँ के गर्यो भने त्यो शालिगमा पुरुषले चाहिँ महिलाको ड्रेस लगाएको फोटो सहितको शालिग छ।
हजुर हजुर।
त्यो त अलिकति विसङ्गति भयो, अलिक नमिल्दो भयो होइन।
हो
यो फाल्गुनन्द भन्ने चाहिँ पुरुष हो तर महिलाको ड्रेस लगाएको छ, यो के हो भनेर चाहिँ अनि अलिकति मलाई लाग्न थाल्यो र मैले विभिन्न साथीहरूले सोध्न थालेँ।
हो
सोद्धाखेरि अब उहाँहरूले जानेसम्मको बुझेसम्मको सबैले बताउँदै जानुभयो।
हो हो।
तर उहाँहरूले बताएको भन्दा पनि आधिकारिक कुरो चाहिँ के रहेछ भने फाल्गुनन्द चाहिँ त्यतिखेर देशमा राणा शासन थिएछ।
हजुर।
अनि उनी चाहिँ अब अहिले चाहिँ उनलाई चाहिँ धेरै जसो गरेर चाहिँ धार्मिक गुरुको रूपमा स्थापित गरे, तर त्यति बेला चाहिँ उनी धार्मिक गुरु मात्रै नभएर एकजना समाज सचेतक, इन्डियाको आर्मी भएको हुनाले राणा शासनको विरोधी पनि रहेछन्।
हो हो।
अनि राणा शासनको विरोध गर्ने क्रममा त्यहाँ एकजना अर्का पात्र जोडिन्छन्, त्यो उहाँलाई यहाँ उल्लेख पनि छ उपन्यासमा, शेरबहादुर लाउती भन्ने।
हजुर। हजुर।
शेरबहादुर लाउती चाहिँ स्वयंमा राणाहरूकै उहाँलाई चाहिँ पूर्वाञ्चलको सबैभन्दा शक्तिशाली सुब्बा, डबल सुब्बा भनेर प्रहरीसहित राखिएको र उहाँ चाहिँ यो न्याय पनि दिने, दण्ड सजाय दिने अधिकार पनि प्राप्त रहेछ उहाँको।
हो। हो।
तर उहाँ राणाहरूकै सुब्बा भए पनि भित्रभित्र चाहिँ राणा विरोधी हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ फाल्गुनन्दलाई अब हामीलाई चाहिँ अलिकति विरोध देखादेखि विरोध गर्दाखेरि हामीलाई एकदम अप्ठ्यारो छ, गाह्रो छ, तपाईँ चाहिँ अब यो साधुको भेषमा तपाईँले चाहिँ आफ्नो भाषाबाट साधुको भेषमा राणा शासनको विरुद्धमा चाहिँ जनताले होइन एकमत गर्नु भनेर सल्लाह गरेछन्।
हो। हो हो।
अनि त्यही अनुसार काम गर्दै लाँदा काहीँ न काहीँ एउटा जासुसले चाहिँ अब यो एउटा फलामसिंह भनिएको छ पहिले चाहिँ, फलामसिंह भन्ने एउटा फिरन्ताले चाहिँ पूर्वमा त्यहाँका स्थानीय लिम्बूहरूले एकता गरेर ऊ त्यहाँको राजा हुन चाहँदैछ र त्यहाँ चाहिँ अब राणा शासनको विरोध गर्दैछ भन्ने पोल पुगेपछि चाहिँ राणाहरूले फलामसिंहलाई अथवा फाल्गुनन्दलाई कारवाही गर्ने परे।
हजुर। हो।
अब कारवाही गर्दाखेरि अब उनको चाहिँ अब हत्या नै हुने अवस्था भयो।
भयो।
त्यो गरेपछि तिनै शेरबहादुर लाउती लगायतका व्यक्तिहरूले चाहिँ हतपत उहाँलाई यो नारी रूप हो, यो हाम्रो चाहिँ नारी रूप हो, महिला हुन् भनेर चाहिँ हतपत त्यो पोसाकहरू लगाइदिएछन् महिलाको।
हजुर। हो, नारी हो।
किन भन्दाखेरि राणाहरूले चाहिँ तपाईँको महिलाहरूलाई राजबन्दी पनि गर्दैनन् थिए अरे र हत्या पनि गर्दैनन् थिए अरे। अनि ती कुराहरू जोडिँदै आएपछि चाहिँ ओहो ज्यादै महत्त्वपूर्ण व्यक्ति पो हुनुहुँदो रहेछ त होइन।
हो
अब तपाईँको राणा शासनको विरुद्धमा जाने तमाम एउटा लिम्बूहरूको चाहिँ अब नभएका त्यहाँ भएका नराम्रा थितिरीतिहरूको पनि तपाईँको चाहिँ सुधार ल्याउने भनेर त्यो विषयमा मलाई अलिक बढी बढी इन्ट्रेस्ट भएर चाहिँ म यसमा लागेँ दिलीप सर।
हो हो, सुधार। हो हो। जीवनी खोज्ने क्रममा अन्ततः उपन्यासै बन्यो।
जीवनी बनाउने क्रममा यसलाई अब
उपन्यासतिर चाहिँ कसरी जानुभयो? जस्तो जीवनी त अब तपाईँले खोज्दै जानुभयो होइन, अनि यसलाई उपन्यासतिर ढाल्नुपर्छ।
हजुर अब
उपन्यास त यो पहिलो पनि होला सम्भवतः फाल्गुनन्दको विषयमा आएको।
हो फाल्गुनन्दको विषयमा पहिलो हो र यहाँ समीक्षक यसको भूमिका पनि लेख्नु भएको छ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई।
हो, गोविन्दराज भट्टराई। हो
उहाँका अनुसार नेपालमा जीवनीपरक उपन्यास ज्यादै कम, 4-5 वटा भन्दा छैन भन्ने कुरा पनि रहेको छ।
हो हो
यो चाहिँ मैले सोचेँ अब रामायण होइन, रामायण पनि मैले अध्ययन गरेँ, सुने, पढे होइन, महाभारत पनि, ती पवित्र ग्रन्थहरू।
हो। हजुर। हो
अनि एउटा अब ईश्वरीय दूतलाई होइन, रामलाई जसरी रामायणमा चर्चा गरिएको छ त्यसरी नै चर्चा गरौँ।
हो
अलिकति साहित्य पढ्नलाई पनि रोचक हुन्छ, मिठो हुन्छ।
हो हो
अब इतिहास भनेको होइन, अब जीवनी भनेको अब त्यति कर्णप्रिय शब्दहरू हुँदैनन्, श्रुतिमाधुर्य शब्दहरू हुँदैनन्, पाठकहरूले त्यति नपढ्लान् भनेर मैले चाहिँ फेरि आफू पनि अलिकति साहित्यकै विद्यार्थी भएको हुनाले यसलाई चाहिँ उपन्यास विधामै ढाल्दाखेरि चाहिँ उपयुक्त हुन्छ होला जस्तो लागेर यो रूपमा आयो सर।
हो हो। अलिकति पढेर छोडिदेला। हजुर। त्यसो त जीवनी भनिसक्दाखेरि होइन कति कुराहरू होइन अब दुविधा खालका पनि त हुन सक्छन् होइन।
हजुर
उपन्यास भन्दा त अलिकति आफू पनि एउटा सेफ ल्यान्डिङ जस्तो पनि हुने भयो।
होइन, यो इतिहास जहिले पनि विवाद हुँदो रहेछ।
हो।
अब विद्वानहरूले के भनेका छन् भने सत्य जहिले पनि दुई हात टाढा हुन्छ भनेका छन्।
हो,
अब कुनै बेला पृथ्वी च्याप्टो पनि सत्य नै थियो, पछाडि गोलो भएपछि सत्य झुट भयो।
थियो, हो,
अब सुन्तला आकारको भन्ने अवधारणा आएपछि त्यो गोलो पनि फेल खाएको छ।
आयो, फेल खाएको छ।
अब यसरी नै ज्ञानको विस्फोट त अब तपाईँको मिनटै पछि भइराखेको छ, सेकेन्डै पछि भइरहेको छ।
हो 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 हो
त्यसले गर्दाखेरि यो इतिहासमा चाहिँ अब विवाद हुनु स्वाभाविकै हो, विवाद पनि हुन्छ।
हो,
त्यसमा पनि अब यो तपाईँको लिम्बू सम्प्रदायमा जन्मिएका यी फाल्गुनन्द, र यसमा चाहिँ लेख्य परम्परा छैन, श्रुति परम्परा मात्रै छ।
फाल्गुनन्द, हो हो
श्रुति परम्परामा हरेक स्रोत व्यक्तिका भिन्न भिन्न धारणाहरू आउँछन् र यसकारण विवाद पनि हुन्छ।
हो
र अब एउटा साहित्यमा त अब विवाद हुँदैन भन्ने पनि हो एउटा।
हो हो। हजुर, जस्तो यो कृति आइसकेपछि बजारमा अहिले पछिल्लो समय धेरै चर्चामा रहेको कृति पनि हो हैन, र यसको बिक्रीकै हिसाब गर्ने हो भने राम्रो छ।
हजुर हजुर, बिक्रीको हिसाब चाहिँ राम्रो छ।
हो, जस्तो
यो लक्षित समूह वर्गहरूले एकदम हर्षका साथ लिनुभयो।
हो,
अब यसमा अलिकति प्रसङ्ग जोडिहालौँ।
हजुर,
यो कृतिको प्रकाशक पनि किराँत धर्मसँग आबद्ध एकजना प्रतिष्ठित
हो, हजुर
गुरु सेवासामा भन्छ, सेवासामा हो उहाँ, सपना माङलाक।
हजुर हजुर
र उहाँले चाहिँ यो कृति विमोचन चाहिँ गुरुको हातमा गर्नुपर्छ भनेर हामीले माङसेबुङ गुरुको निजी आश्रममा लग्यौँ र हामीले गुरुलाई राखेर गुरुको चरणमा राखेर चढायौँ।
हजुर
चढाउँदा चढाउँदै यो पुस्तक त्यतिखेर त देखियो।
हजुर हजुर
अनि हामीले चढाइसक्दा नसक्दै त्यो लाइनमा रहनुभएका, दर्शन गर्न आउनुभएकाहरूले चाहिँ हामीलाई एक एक प्रति भनेर भन्न थाल्नुभयो।
हजुर हजुर हजुर
हामीले धेर लगेका थिएनौँ त्यति बेला, हामीले 20वटा जति लगेका थियौँ, दुईवटा त गुरुले चढायौँ, बाँकी तुरुन्तै त्यहाँ
हजुर
अब एकैछिनमा बिकिहाल्यो, एकैछिनमा बिकिहाल्यो।
हो
र उहाँहरूले यो, उहाँहरू त अब भक्त हुनुहुन्थ्यो, अनि यो किताब किनेर यो प्लास्टिक कभर खोल्नुभन्दा अगाडि ढोक्दाखेरि चाहिँ मलाई चाहिँ एउटा आनन्द अनुभव भयो, मैले राम्रो काम गरेछु जस्तो लाग्यो त्यतिखेर चाहिँ मलाई।
हो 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 हजुर लेखे, हो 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 हजुर। जस्तो पढेपछि होइन, जस्तो पाठकले पढे होइन, अथवा भक्तजनले किताब हेर्नुभयो होइन, पढ्नुभयो, पढेपछिको प्रतिक्रिया कस्तो आयो, के छ?
हजुर हजुर हजुर। अब त्यो चाहिँ पाठकको उसको ज्ञानको क्षमता अनुसार रह्यो होइन।
हजुर
कोही चाहिँ हामी 3-4 ठाउँ रोयौँ भन्ने खालको पनि आयो होइन।
हजुर हजुर
अनि कसैले चाहिँ अब अहिलेसम्म फाल्गुनन्दको बारेमा विस्तृत पुस्तक चाहिँ यसैमा मात्रै देखियो, सबै कुरा यसैमा समेटेको पाइयो भन्ने कुरा पनि रह्यो।
हो हो
अब अलिकति प्राज्ञिकहरूले चाहिँ अब अत्यन्तै राम्रो होइन, युगान्तकारी कृति छ भन्ने पनि आएको छ।
हो
अब त्यस्तै छ, मिश्रित प्रतिक्रियाहरू छन्, नराम्रा चाहिँ छैनन्।
हजुर, छैनन्। हजुर, आज हामीसँग आख्यान विधामा विशेष गरी कलम चलाउँदै आउनुहुने विरेन्द्र थोक्लिहाङ हुनुहुन्छ र अहिलेसम्म कलम चलाइराख्नु भएको छ। जागिरबाट रिटायर हुनुभयो, अब झन् फुर्सदिलो हुनुभयो
हजुर
र जीवनीपरक एउटा उपन्यास र अर्को त्यसपछि
हजुर
केही किराँत धर्मावलम्बीहरूको जीवन कथा हैन, त्यसमा पनि कलरमा निकालिदिनु भएको छ।
हजुर हजुर हजुर, कलरमा निकालेको छ।
र विशेष गरी हैन जुन संस्कृति, जुन लिपि हैन, जुन इतिहास लोप हुन लागेको छ हैन, जो चाहिँ लेखीय छैन, लेख्य रूपमा एउटा दस्तावेज भएर रहनु पर्थ्यो, त्यो त्यसको एउटा काम गरिदिनु भएको छ हैन।
हो, हजुर हजुर
अघि पनि कुरा आइहाल्यो, यो कृति खोलिरहँदाखेरि हैन ढोगेर यसमा झुकेर यो कृति खोल्दाखेरि बेग्लै आनन्द हुन्छ एउटा लेखकलाई, एउटा कविलाई, कवि मन त्यतिखेर पग्लिन्छ हैन।
हजुर हजुर, हो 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 हो,
त्यो आनन्द प्राप्त हुनु भनेको एउटा स्रष्टाको लागि सबभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई पनि।
हजुर।
एउटा स्रष्टा समेत हुनुहुन्छ र यो बसाइमा थोक एकैछिन कुराकानीलाई यहीँ थाँती राखेर तपाईँका सिर्जनाका कुराहरू पनि गर्नुपर्नेछ। गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, कविता पनि छन्। यो बसाइमा के राख्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
यो विषयमा गीतै राख्नु सायद होइन।
हजुर हजुर
लेख्न त म सबै लेख्छु,
हजुर
सबैमा लेख्ने मेरो अभ्यास चाहिँ म गर्छु।
हजुर
ठिकै छ, म एउटा गीत गीतमा पनि अलिकति स्थानीय,
हजुर।
यो स्थानीयताको कुरा चाहिँ के रह्यो भने मैले एकचोटि काठमाडौँ जाँदा कवि दुर्गालाल श्रेष्ठसँग मेरो भेटघाट भयो।
हजुर। हजुर।
अनि मैले कुनै एउटा कृति उहाँलाई देखाएँ।
हजुर।
कुनै एउटा कृति देखाएपछि उहाँले के एउटा मलाई सल्लाह दिनुभयो भने, अब यो सबैले लेखेको विषयमा नलेख, होइन, सबैले अरूले लेखेकै छन्, अरूले लेखेको विषयमा किन लेख्ने, अरूले नलेखेको विषयमा चाहिँ लेख्नु चाहिँ राम्रो हुन्छ। आफ्नो बारेमा लेख, आफ्नो गाउँठाउँको बारेमा लेख, आफ्नो संस्कृतिको बारेमा लेख भनेपछि ओहो भनेर मेरो चाहिँ अलिकति मोड होइन बटारियो। हो त, मैले त मेरो बारेमा लेख्नुपर्छ, मेरो गाउँठाउँको बारेमा लेख्नुपर्छ भनेर अनि त्यस्तै प्रसङ्गमा कुनै एउटा कार्यक्रममा गाउनु पर्ने भयो।
हो।
अनि मैले मेरै कर्मभूमि, जन्मभूमि त मेरो पाँचथर हो, कर्मभूमिलाई सम्झेर एउटा बनाएको छु।
पाँच थर हो। अहिलेको शिव शताक्षी झिलझिले।
हजुर, झिलझिले सेरोफेरोलाई त्यसले म यसो गाउने चेष्टा गर्छु।
हजुर हजुर हो। हजुर।
दोमुखामा देखे, माइमेलामा भेटे, सतासीमा भाकेर प्रेमको कसम खाए, दुधे झिलझिले जन्तीली आउला हाम्रो दिल मिले, दुधे झिलझिले जन्तीली आउला हाम्रो दिल मिले। हो माइखोलाको बाढीले टेक्रा कटन गर्छ, माग्न आउँछु मङ्सिरमा हुन्छ भन्नु पर्छ। हो माइखोलाको बाढीले टेक्रा कटन गर्छ, माग्न आउँछु मङ्सिरमा हुन्छ भन्नु पर्छ। शिवगञ्ज बजारैमा आइतबारे हाट, यो मन त्यो मन मिलेपछि केलाई चाहियो जात। ए है दुधे झिलझिले जन्तीली आउला हाम्रो दिल मिले, दुधे झिलझिले जन्तीली आउला हाम्रो दिल मिले। हो चिलगढ पोखरीमा माछा छ छैन, आमालाई एउटी बुहारी नभई भा छैन। चिलगढ पोखरीमा माछा छ छैन, आमालाई एउटी बुहारी नभई भा छैन। दक्षिणमा महाभारा उत्तरमा चुली, प्राणभन्दा प्यारो लाग्छ यही कर्मभूमि, स्वर्गभन्दा राम्रो लाग्छ यही कर्मभूमि, यही कर्मभूमि। ए है दुधे झिलझिले जन्तीली आउला हाम्रो दिल मिले, दोमुखामा देखे माइमेलामा भेटे, सतासीलाई भाकेर प्रेमको कसम खाए, दुधे झिलझिले जन्तीली आउला हाम्रो दिल मिले।
वाह, सुन्दर सुन्दर।
धन्यवाद, धन्यवाद।
शिवशताक्षीका विभिन्न धार्मिक ठाउँहरू समेटिएका थिए तपाईँका यो सुन्दर गीतमा।
हजुर, जोड्ने प्रयास गरिरहेको छु।
हो, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिले विशेष गरी आफ्नो आफ्नो बारेमा आफूले खोजिएन भने कसले खोजिदिने, होइन, त्यो छ।
हजुर, हो हो
र अहिले अघि पनि एउटा पोइन्टबाट तपाईँ यता लाग्नुभयो, जसले गर्दा विरेन्द्र थोक्लिहाङ अहिले सही ठाउँमा हुनुहुन्छ जस्तो हामीले महसुस गरिरहेका छौँ।
हो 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 हो।
र फाल्गुनन्द बहुचर्चित किताब उपन्यास लिएर आउनुभएको छ। तपाईँ र तपाईँको निम्ति यो कृति एउटा अमूल्य निधि हुन सक्छ र यस्ता कृतिहरू जन्मिनुपर्छ र यसैको खोज र अनुसन्धानमा एउटा लेखक, एउटा स्रष्टा निरन्तर निरन्तर लागिराख्नु भएको छ।
हजुर
तपाईँको यो यात्रा निरन्तर अगाडि बढोस्। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तमाम टेलिभिजन हेरेर बस्ने जो दर्शकहरू हुनुहुन्छ होइन, तपाईँ आफै एउटा खोज अनुसन्धानकर्ता हुनुहुन्छ, विभिन्न खालका किताबहरू लेखिराख्नु भएको छ, आफ्नै बेग्लै पाठकहरू छन् तपाईँका होइन।
हजुर हजुर हो हो
जस्तो यो यस्ता कृतिहरू तपाईँ जन्माइराख्नु भएको छ होइन, लेखिराख्नु भएको छ।
हजुर
नयाँ पिँढीहरू अहिले आफ्ना संस्कृति, आफ्ना भाषा, आफ्ना संस्कृतिदेखि लिएर अलिक विमुख भए जस्तो छ होइन।
हो हो
ती वर्ग आफ्नै जातिहरू छन् होइन, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ अन्त्यमा?
हो हो। अब समग्रमा एक शब्दमा भन्नुपर्दा विद्वानहरूले पनि भनेका छन्, जसले आफूलाई चिन्दैन अरूले, त्यसले अरूलाई चिन्दैन पनि भनेको छ।
हजुर।
अनि यो लेख्ने सवालमा पनि जसले आफ्नो बारेमा लेख्छ उसले अर्काको बारेमा लेख्न सक्छ भन्ने कुरा पनि रहेको छ। हामी अलिकति गल्ती तरिकाले अगाडि बढ्दा रहेछौँ, अर्थात् म चाहिँ त्यसरी बढेछु भन्दा पनि अब हाम्रो त्यस्तै खालको नै छ। हामी राजनीति गर्दा होस् या केही काम गर्दा होस्, सुरुमा हामी चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ एउटा कार्यक्रम बनाउँछौँ।
हजुर।
त्यसमा असफल भएपछि है अलिक ठुलो भयो भनेर अलिकति तलतिर झार्छौँ हामी, एउटा क्षेत्रसम्ममा झार्छौँ। क्षेत्रमा पनि असफल भएपछि होइन यो मैले सकिनँ, अब जिल्लामा झर्नु पऱ्यो भने जिल्लामा झर्छौँ। अनि जिल्लामा झर्दाखेरि पनि सफल नभएपछि गाउँमा आउँछौँ, गाउँमा नभएपछि अब घरमा आइपुग्छौँ होइन।
हो,
त्यो चाहिँ हाम्रो उल्टो यात्रा भयो।
यात्रा
तर हुनुपर्ने चाहिँ के रहेछ भने जुनसुकै कुरा गर्दाखेरि पनि पहिले आफू, आफू पछि परिवार, अनि गाउँ, अनि त्यहाँदेखि तपाईँको नगरपालिका भन्नुहोस् न, अहिले चाहिँ नगरपालिका, अनि अब त्यहाँदेखि जिल्ला, प्रदेश हुँदै राष्ट्र र विश्वमा जानुपर्ने रहेछ।
हो, हो, परिवार, हो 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 हो
र यो कुरा चाहिँ बेलैमा नबुझ्दाखेरि र उल्टो गतिमा यात्रा गर्दाखेरि चाहिँ हामी असफल हुँदो रहेछ। मान्छे असफल हुनु मध्येको एउटा कारण यो पनि रहेछ।
हो
र अब अहिले चाहिँ मैले आफ्नो बारेमा
हो
र आफ्नो साथसाथै अरूका बारेमा पनि लेखिरहेको छु।
हो
र म सम्पूर्ण यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई भनौँ न होइन, उहाँहरूलाई अब मैले दुःख गरेर निकै मिहिनेत गरेर यो लौ त भन्नुपर्दाखेरि यो फाल्गुनन्द भन्ने उपन्यास चाहिँ 3 साल लागेको हो सर लेख्नलाई मात्रै।
हो हो हो, लेख्नलाई, हो हो
सयौँजनाको घरमा जानु पर्यो नि त सामग्रीको लागि, खोज्नु पर्यो।
हो हो, खोज्नु पर्यो, यो त खोजमूलक हो।
कसैले टाइम दिँदैन, कसैले के हुन्छ, कोही बिरामी भइराखेको हुन्छ, बल्ल बल्ल पुग्यो, बिरामीहरू बोल्नै नसक्ने अवस्था हुन्छ।
हो हो हो
त्यसरी तयार पारेको छु। यसलाई अध्ययन गरिदिनु होला, हेरिदिनु होला, समीक्षा गरिदिनु होला। अर्को चाहिँ यो अब 16 जना किराँत धर्मावलम्बीहरूको जीवनी छ, उहाँहरूले पनि अत्यन्तै दुःख गर्नुभएको छ।
हो हो
त्यो दुःखको सम्मान स्वरूप यहाँ लेखिएको छ, त्यो हेर्नु पनि होला। अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा, मैले अहिलेसम्म बुझेको महत्त्वपूर्ण कुरा के भने लेखेको रहन्छ, लेखेको युग युग रहन्छ।
हो, रहन्छ,
अहिले हामी कृष्ण, भगवान् कृष्ण चाहिँ का बारेमा हामी सुन्छौँ, बोल्छौँ, पढ्छौँ होइन, भजन कीर्तन गाउँछौँ।
हो
यी अगाडि नै कृष्ण भगवान् हुनुभएको हामी अनुभव गर्छौँ। त्यो लेखेको कारणले भएको हो।
हो
यदि नलेखिएको भए, नलेखेका यस्ता धेरै इतिहासका घटनाहरू छन् जुन चाहिँ हामी बेपत्ता छौँ।
हो,
र लेखिएका कुरा पढ्नु पनि होस्, आफ्ना कुराहरू लेख्नु पनि होस् होइन, र लेखिएको कुरा रहन्छ।
हो हो हो,
अझै शिलाढुङ्गामा लेखेको कुरा त होइन, पृथ्वी रहेसम्म रहन्छ।
रहन्छ,
भनेका कुराहरू बिर्सिएर गइन्छ।
हो
कोही मानिसले केही जानेको छ, त्यो मान्छे मर्दाखेरि उसले त्यो जानेको कुरा उसँगै मरेर जान्छ।
हो
त्यसले गर्दाखेरि यो संसारमा तपाईँसँग त्यस्तो केही प्रतिभा छ भने त्यसलाई छाडेर जानुपर्छ भन्ने मेरो एउटा सल्लाह हो। र मैले यसरी दुःख गरेको छु, यी कुराहरूलाई हेरिदिनु होला, मनन गरिदिनु होला, बुझिदिनु होला, यहाँ भएका कमी कमजोरीलाई सुधार दिनु होला।
हो
अब यो मेरो मात्रै नभएर यो प्रकाशन भएर आइसकेपछि यो तपाईँहरूको हो होइन।
हो हो हो,
उहाँहरूलाई चाहिँ मैले समग्रमा यही भन्न चाहेँ।
हजुर हजुर। भाषा, साहित्य, कला र संस्कृतिको हामी सबैले जगेर्ना गर्न सक्नुपर्छ। भाषा साहित्य बाँच्यो भने हामी बाँच्छौँ।
एकदम
त्यही सन्देश छोड्दै कार्यक्रममा आइदिनु भयो, जसले गर्दा एउटा श्रृङ्खला विकास गर्न पायौँ। विरेन्द्र थोक्लिहाङज्यूलाई धेरै धेरै धन्यवाद छ कार्यक्रमको अन्त्यमा।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। मलाई कम्तीमा पनि तपाईँको यो टेलिभिजन बोलाएर आफ्ना कुराहरू राख्ने एउटा मौका दिनुभयो, दर्शकहरूसँग साक्षात्कार गराउनु भयो। यो मौकाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साथै सूर्योदय टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर,
हस्, शुभ होस् यहाँको।
हस्, धन्यवाद। हजुर, तपाईँले सुसेली संवादमा आज हामीसँग आख्यानकार विरेन्द्र थोक्लिहाङसँगको कुराकानी हेरिसक्नु भएको छ। अब भने यो कुराकानी सँगसँगै तपाईँसँग बिदा मागेर जाने बेला भइसकेको छ, किनभने समयले नेटो काटिसकेको छ। तपाईँसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ। तपाईँले यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।